आज हामी चाहिँ लिची खान लागेको नयाँ फ्रुट है, धेरै पछि आज। यो त यसपालि नै हो, न्यु भएर खान लागेको।
यसपालिको फर्स्ट फल
फर्स्ट फल खाइदिउँ।
कस्तो छ रे?
टेस्ट गरौँ।
त्यो फर्स्टमा यस्तो हुँदा किरा हुन्छ भित्र,
कालोमा चाहिँ हेरेर खानुपर्छ है। प्लल्छे कोचा, प्लल्छे कोचा दुई टुक्रा गरेर फुटाएर हेर्ने, किरा हुन्छ छ कि छैन। कोहीमा नहुन नि सक्छ, अलिकति मुख मात्रै कालो भएको हुनसक्छ,
यस्तो रहेछ
छैन खाँदा हुन्छ।
किरा ढक्क चपाउने।
चपाइएला नि फेरि गुलियो छ।
एउटा पर चाखेर आयो, मिठो छ मिठो छ।
ल चाख
सबैको यस्तो हुँदो रहेछ कि के हो?
सफाको त्यस्तो त्यही पनि त्यहाँ कालो चाहिँ फुटाएर हेर्नुपर्छ नि फेरि, कतिको गुलियो छ।
मिठो छ।
कसलाई लिची मनपर्छ साथीहरू कमेन्ट गर्नु होला। हामी चाहिँ खान लागेको अब। म चाहिँ सुतेर उठेको, 12 मासे बिरामी
राम्रो त यस्तो हुनुपर्ने होइन?
हो। 12 मासे बिरामी म चाहिँ सुतेर भर्खर उठेको। बिहान वासरुम जाने बेला चाहिँ घाउ दुखेको, अनि 2-3 घन्टा घाउ दुखेको दुखे।
के रहेछ पिउ? मेरो त गजब छ नि दुईजना।
दुईजना खाएर चाहिँ खिच्नु पर्यो, खाएर चाहिँ खिच्नु पऱ्यो नि फोटो पऱ्यो सँगै अलिक क्लोज। अब म त अघिदेखि अर्कोले खाने होला भनेर पो त यहाँ कन्टेन्ट छैन, ल यसैलाई लिनुपर्छ। ल खाँदैछौँ हामी त।
कान्छीलाई घुमाउँदै
ल
ए भएको छ रेकर्ड।
रेकर्ड भएको छ।
ए राम्रो त यस्तो हुन्छ नि त होइन? त्यो नभएको
कालो नहुँदो रहेछ। यस्तोमा चाहिँ किरा हुन्न नि त, यी कालो कालो छैन नि त मुखमा।
गर्न पनि सकिएन।
अघि कालो भेटेर
फर्स्टमा
आहा
मागेर खाएर आएँ त्यहाँ एउटा किन्ने मान्छे कहाँ।
दामी खाइयो,
हाम्रो बारीमा लिची नभएर के भयो त, किन खाइन्छ?
किनेर नि खाइन्छ।
रहर मर्यो होइन?
निस्केको बेला चाहिँ सबै फ्रुट एउटै एकचोटि खाइन्छ, मन नपरे पनि,
म आँप चाहिँ किन्न मन लाग्दैन खोइ किन किन
मनै नपरे पनि। बुहारीलाई आँप मन नपर्ने फेरि पहिला खटेर आउँदो रहेछ।
यस्तो यस्तोमा खटेर आएदेखि
अबदेखि फेरि त्यस्तो पनि खानु मन लाग्दैन नि। अबदेखि खानु मन छ भने चाहिँ लिएर भिजाउने, नुनसँग पखालेर नुनमा भिजाइराख्ने, जान्छ त्यो चिलाउने सबै। ल
पुरै घाममा डढेर नारायणथानको
नारायणथान पुगेर नि आएको बुहारी।
खोल्सामा झन्डै स्कुटी झाँकियो।
कहाँबाट म्यापले त्यस्तो लगेछ त मेरो म्याप पनि। ल
हामी मात्रै होइन क्या, अरू पनि झुक्किएको त्यहाँ। हाम्रो अगाडि अगाडि एउटै अगाडि अगाडि स्कुटी हिँड्यो, उनीहरू पनि त्यतै गए, सायद बाटो होला न त, मध्ये त बाटै टुङ्ग्यो त।
पछि होइन रे,
कार पनि जाँदै थियो त्यतै।
नजानु भन्नु नि,
के को नजानु, आफूलाई कस्तो पिर परिरहेछ बित्थाको
कार त खतमै हुन्छ नि झन्। त्यही स्कुटी मोटर बाइक त घुमाउन पाइन्छ। ड्राइभिङ गर्दाखेरि भन्नुपर्छ रुल्स।
बाटो यस्तो क्या थरर परेको, अनि मान्छे हिँड्ने बाटो है त्यही पनि।
त्यो त्यो कार के गर्यो होला नि, नजानु भन्नुपर्छ।
अनि म फर्किएको देखेर फर्कियो।
ए
म त झन्डै गएँ स्कुटी, पिर पो लाग्यो।
गाह्रो छ नि त्यो।
कान्छा हाँस्दै डराउनु भयो मम्मी, बिस्तारै चलाउनु।
पुऱ्याउनै पऱ्यो। अब उसको गरेको कामको पैसा जाने भयो इनड्राइभ गर्दाखेरि यार, अनि के फाइदा भयो त नि, बरु नगएको ठिक नि। अब परू ल्याउँदा चाहिँ पुऱ्याउँदा ठिकै हुन्छ।
त्यही भनेर पुऱ्याउन गएको।
छोराछोरी भएपछि पुऱ्याउनै पऱ्यो। स्कुटी जानेपछि फाइदा पो हुन्छ, कोही बेला कोही बेला घाटा नि हुन्छ।
स्कुटी त खास पिच रोडमा मात्रै कुदाउने हो नि त, सजिलो बाटो नि, टाढा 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 झन्डै गयो।
यहाँ माथि माथि रोडबाट मेन रोडबाटै जाँदा लङ पर्थ्यो क्या हो।
बाटो यही हो हामी निस्किने त।
दामी मिठो भयो।
गा गा गर्दै जाँदा दुई चार बोतल गयो। मैले खाएको कोदोको झोलले तिमीलाई के बैगुना गर्यो।
धेरै भयो हामीले भिडियो नहालेको। आज चाहिँ बुहारीले लिची ल्याएको भएर खिचिहालेको फोटो।
अब रहर मर्यो यो पनि।
हो
हाम्रोतिर नै हो नि यस्तो है, छैन
ए बेसीतिर हुन्छ नि हाम्रो नि, बेसी त बेसी हो, नरोपेर हो। खुर्पानी नरोप्दाखेरि पहिला कसरी नभएको थियो, त्यस्तै हो हुन्छ।
हुँदैन होला हौ।
गेडा लगेर रोप्यो भने हुन्छ। त्यो टोट्लेको जङ्ग बारीतिर टन्न त्यो लगेर रोप, यो राख्नु चाहिँ पर्ने रोप्नुलाई हो, यो राख्नु चाहिँ पर्ने बरु हो। ल सुकाएर राखौँ, सुकाएर राखौँ त भोलि पर्सि माइलीलाई यस्तो बिउहरू पास गर्नुपर्छ।
सुकाएर ल। अनि त्यो बिउ राख्ने त यसरी मुखमा हाल्नु हुँदैन नि, धोएर
अँ उम्रिन्छ, अँ
यतै बिरुवा बनाऊ क्या हो।
उम्रिन्छ।
त्यतिसम्म चाहिँ नजाउँ होला।
आउने भन्ने हाम्रो बारीमा भइहाल्छ नि बेसी। नरोपेर हो क्या हामीलाई कति कुराहरू रोप्दैनौँ नि त, हुन्छ हुँदैन भनेर। यो हुन्छ लेकमा होइन, यो बेसीमै हुने हो।
पुरै त्यो
यो
टटले बारीमा चाहिँ पुरै लिची लगाइयो भने चाहिँ बिक्री गरिदिन्छ मन्थलीतिर पनि पुऱ्याएर
लिची हुन्छ, खतरा हुन्छ। ल आउँदैछ है मन्थलीतिर पनि। ल
बिक्री हुन्छ नि। तर गाउँघरमा त के हो त्यो मागेरै
धेरै हुँदा त किन्ने नि,
जीविकोपार्जन पो हुन्छ त।
दिने होइन त्यतिखेर। फर्स्ट टाइम खाना दिने अनि नेक्स्ट टाइमदेखि पैसो हो। हाम्रो माइलीले नजानेको हो त्यो। पहिलोचोटि फेरि सेकेन्डचोटि जति पैसामा भन्ने हो, पैसा खानुलाई निस्किँदैन र त्यति।
त्यही त नि। खरबुजा है, खरबुजा नि रोप्यो भने दामीले बिक्री हुन्थ्यो होला हौ।
हुन्छ यो बिउ राख्ने हो। ल हामी त टन्नै खायौँ। होस् माइली कलकल खोल्दै जाउँ है, साँच्ची हो है। अनि
मजाले खायौँ साथी हो, चोखा लाउन
खतरा खायौँ है, टन्नै खायौँ।
बिउ पनि बनाउनु पर्यो नि।
अब बिउ पनि बनाउने माइलीलाई पठाउनुपर्छ।
पछि अब टोटले बारीमा रोपेको पनि देखाउनु पर्ला भिडियो। यिनीहरूको त यसरी त्यो काटेर रोप्यो भने पनि हुन्थ्यो होला है, छड्के क्या खुर्सानी जस्तो।
छड्के कलमी, खुर्पानीको कलमी सार्ने होइन, बेसरी रोप्नु पर्ने खुर्पानी। आमालाई रोप्नु भनेको टन्नै।
ए पुरै घुरेनमा त्यही त।
त्यो घुरेन बारीमा चाहिँ होइन, छेउछेउमा मात्रै रोप्नु भनेको त बिचमै छ अरे त।
बिचमा झ्याम्मै। अनि पहिला त्यहाँ लसुन
ए त्यो त फाल्नुपर्छ त्यसो भए त।
त्यो के के अनि त्यो पुरै जराले समाति त सक्यो।
त्यो लसुनहरू रोप्ने ठाउँमा बिगार्नु हुन्न त्यो त, त्यत्रो लसुन रोप्ने जग्गा। मोमोको ठुलै छ त्यो रुख,
ठुलो छ त जम्मै एक गराइ छोपेको।
फाल्नु पो भन्छु म त, अर्को ठाउँ सार्नु अनि त्यहाँ चाहिँ फाल्नु भन्छु। त्यहाँ त्यत्रो प्याज लसुन रोप्ने किन रोप्दैनन् भन्छु, त्यही भएर पो रहेछ।
खुर्सानी लसुन हुन्थ्यो त्यहाँनिर पहिला।
रोप्ने ठाउँ कस्तो राम्रो, रायोको साग यस्तो थियो। खुर्पानी पो रोप्नु भएछ नि। ओ
खानु
फेरि लास्टमा एउटा मै बढी खाएँ बढी हुन्छ त। रोग भन्नुहुन्छ। बिउ बिजनको कुरै गरेन छ। अस्ति त्यहाँ किनेर पठाउने भनेको त बिर्सिएछ।
त्यो पालुङको साग।
भोलि भोलि हिँड्छ भन्दा आज किन्नु पर्थ्यो। ल हाम्रो भिडियो त ख्याल ख्यालमा 8 मिनटको पो भएछ है लिची खाएको, साह्रै मिठो भयो है। ल अहिलेलाई चाहिँ बन्द गर्छौँ, बाई बाई। अहिलेलाई चाहिँ बाई बाई, छोटो मिठो भिडियो।